आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाबमा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका पठाओको एमडी असीम मानसिंह बस्नेतलाई यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छौँ। यहाँलाई स्वागत छ असीमजी।
Thank you हजुर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो चल्दैछ त पठाओको बिजनेस, कस्तो छ राजनीति, कस्तो छ?
पठाओ बिज त मेरो टिमले मजाले ह्यान्डलै गरिरहेछ। यो मेरो अन्तिम महिनाहरू नै थिए पहिलादेखि नै। राजनीति चाहिँ रमाइलो भइरहेछ। धेरै आफूले थाहा नभएको कुराहरू, जनताको प्रब्लम्सहरू सुन्ने र त्यसलाई अब कसरी त्यसलाई चाहिँ समाधान गर्नेमै बढ्ता टाइम चाहिँ गइरहेछ।
तपाईँ यो चाहिँ अब तपाईँको यसो पृष्ठभूमि के लाउँदा तपाईँ अब तपाईँको पूर्वजहरू प्राय नेपाली सेनामा कार्यरत, अब तपाईँको पिताजी पनि एउटा आर्मीमा एकजना जेनरल ताज मानसिंह बस्नेत बुवाको नाम होइन?
हजुर।
अब म पनि चिन्छु, म पनि नेपाली सेनाको पूर्व महासेनानीको हैसियतले र पूर्वज सैनिक पृष्ठभूमि, त्यसपछि तपाईँले बेजिङबाट चाहिँ इन्टरनेसनल स्टडिजमा मास्टर्स गर्नुभयो, फेरि नेपालमा आएर कन्फ्लिक्ट म्यानेजमेन्ट पनि गर्नुभयो टियुबाट। त्यसपछि तपाईँले भूकम्प पछिका पुनर्निर्माणको बेला पनि निकै तपाईँ सक्रिय हुनुहुन्थ्यो। चौधरी ग्रुपमा पनि काम गरेको सुनियो, मार्केटिङमा, टुरिज्ममा। त्यसपछि एज अब यो जुन हाम्रो चाहिँ इन्टरनेसनल रूपमा अब यो चाहिँ उबर भनेको जस्तै बङ्गलादेशको यो पठाओ नेपालमा ल्याउने पहल गरेर चाहिँ निकै ठुलो चाहिँ पठाओको बिजनेस पनि छ नेपालमा। के छ त यो पठाओले चाहिँ नेपालमा सुरुवातको क्रममा निकै बर्मलुट गर्यो चाहिँ जनताहरूलाई भन्ने थियो। अहिले त अरू पनि धेरै नै एपहरू आइसकेको छ, इनड्राइभहरू जस्ता, अनेक याङ्गोहरू जस्ता। के छ साँच्चीकै बर्मलुटै भएको? तपाईँले पुरै राजनैतिक चाहिँ शक्ति केन्द्रहरूसँग मिलेर चाहिँ त्यसबाट चाहिँ जनतालाई धेरै नै ठगेको भन्ने तपाईँले त होइन, मतलब पठाओ कम्पनीले भन्ने चाहिँ जनताहरूबाट चाहिँ छुटपुट सुन्नमा आएको थियो, के सत्य हो?
यदि सत्य भए, यदि यो बदमासी गरेको भए यति वर्ष टिक्दैन थियो।
अहिले पनि अब धेरै यो एपहरूमध्ये चाहिँ जे होस् अलिकति पठाओ नै बढी सुरक्षित र त्योभन्दा सस्तो अहिले धेरै नै चाहिँ विभिन्न चाहिँ यो ड्राइभको मोडलहरू आए तापनि पठाओप्रति नै चाहिँ जनमानसको विश्वास रहेको देख्दछु र म पनि पठाओलाई विश्वास गरेर प्रायः पठाओ नै चढिरहेको हुन्छ। तर यहाँलाई चिनेर होइन नि, फेरि त्यो सुरुदेखि नै त्यही प्रयोग गरियो। अब तपाईँलाई म अलिकति आन्दोलनतर्फ लान चाहन्छु, जेनजी आन्दोलनतर्फ। तपाईँलाई यो जेनजी आन्दोलनको चाहिँ अलिकति पहिला बङ्गलादेशमा नि करिब 1.5 दशक अगाडि चाहिँ यस्तै किसिमको चाहिँ आन्दोलन भएको, विद्यार्थीहरूले अब त्यहाँको जुन एउटा लामो समयदेखि प्रधानमन्त्रीले 15 वर्षदेखि लगातार शासन गर्नुभएको र त्यहाँ चाहिँ जुन यो बङ्गलादेशमा चाहिँ सुरुमा यो चाहिँ भनौँ पाकिस्तानबाट छुट्टिने क्रममा चाहिँ त्यो बङ्गलादेशमा जो जो शहीद भएका थिए, त्यो जुन उनीहरूको त्यो सेना भनौँ बङ्गलादेशलाई छुट्याउने क्रममा त्यसको सन्तानहरूलाई चाहिँ एकदमै धेरै चाहिँ अब समावेशी गरेर उनीहरूलाई मात्रै सुविधाहरू दिएको विरोधमै विद्यार्थीहरूले आन्दोलन, त्यो आन्दोलनमा नै पठाएको एपहरू प्रयोग गरेर विद्यार्थीहरूले चाहिँ एक चाहिँ चरणमा चाहिँ यो आन्दोलनलाई उत्तेजित बनाउने भन्ने कुरा हामीले कता कता सुनिएको जस्तो सुनियो। के नेपालमा पनि त्यो पठाओ एपले त्यो आन्दोलनले कतै सहयोग पुर्याएको थियो?
हाम्रो एपले सहयोग पुर्याउन मिल्ने ठाउँ त कहीँ पनि देख्दिनँ म।
तर होला त्यस्तै सुनिएको थियो।
हल्ला त नेपालमा यति धेरै सुनिन्छ, हजुर पनि चुनावमा उठ्ने नै भन्ने हल्ला धेरै थियो, तर त्यो हल्लै मात्र हो भन्ने कुरा मलाई पनि थाहा छ।
त्यही त।
हल्लाको पछाडि लागेर हाम्रो देश चाहिँ धेरै पछाडि परेको छ। मेरो पहिचान पठाओमा सीमित छैन। मैले गरेको योगदान पठाओमा मात्र पनि होइन। पठाओ त्यो बेला हामीले बन्दै गरेर राखेको थियौँ, किनभने हाम्रो लागि हाम्रो एपमा जोडिनु भएको सेवा प्रदायक र हाम्रो एप युज गर्नुहुने सबैजनाको सुरक्षा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यो बेला हामीले सबै बन्दै गरेर राखेका थियौँ। त्यो बन्द गरेको एपबाट के प्रभाव हुन्छ भनेर कसैले प्रश्न सकेको छैन। यदि त्यो भएको भए मलाई आजसम्म यो मानवाधिकार आयोगले र अहिलेको यो छानबिन आयोगले बोलाइसक्थ्यो होला। उहाँहरूले बोलाउनु भएको छैन भनेपछि मेरो त्यस्तो मनसाएर मैले त्यसरी युज गरेको छैन भन्ने कुरा बुझिन्छ। तर हो, म आन्दोलनभन्दा अगाडिदेखि नै आन्दोलनको समर्थनमा खुलेर लागेको हो। त्यो लागेको भएर पठाओको एमडी लाग्योबाट अपभ्रंश हुँदा हुँदा पठाओ लाग्यो भन्ने भएको चाहिँ हुनसक्छ, तर यो मिथ्या कुरा हुन्, पठाओले गर्यो भनेर भन्नु चाहिँ।
त्यो त अब तपाईँले भनिहाल्नुभयो, त्यस्तो किसिमको अलिकति जनमानसमा ती कुराहरू आएको भएर मात्रै मैले प्रश्न गरेर एउटा 3 करोड नेपालीलाई त्यो पठाओ एप चाहिँ नितान्त प्रोफेसनल व्यापारिक त्यो कार्य हो, त्यो अब आन्दोलनमा त्यसो सहभागिता थिएन भन्ने क्लियर होस् तपाईँकै मुखबाट भनेर नै मैले यो प्रश्न सोधेको हुँ। अब तपाईँले जुन जेनजी आन्दोलनभन्दा अगावैदेखि जुन हाम्रो पुरुषोत्तम यादवजी छन्, जसले र सबल गौतमले चाहिँ सिडिओ कार्यालयमा गएर आन्दोलन गर्न पाऊँ भनेर निवेदन दिएको, जुन माइती घर मण्डलादेखि एभरेस्ट होटेलसम्मको एरियामा चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो पुरुषोत्तम यादवजी चाहिँ अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मधेसी समुदायबाट 1 नम्बरमा समानुपातिक पनि पर्नु भएको छ र उहाँ चाहिँ विशेष गरेर दिल्लीमा पढ्नु भएको मास कम्युनिकेसन र प्रशान्त किशोरको चुनावी अभियानमा निकै पहिलादेखि नै सहयोगी भूमिका हुनुहुन्थ्यो भन्ने कुरा पनि बुझियो। पुरुषोत्तम यादवजीलाई नेपाल झिकाएर चाहिँ यो आन्दोलनको सम्पूर्ण रणनीतिदेखि लिएर त्यो नेपो किडहरूको चाहिँ टिकटकमा भिडियोहरू बनाउनेदेखि लिएर तपाईँहरूकै रणनीति हो त्यो।
यो कहाँ कहाँबाट यस्तो कुराहरू आउँछ। पुरुषोत्तम यादव र म प्रोफेसनली सायद अब अहिलेको हिसाबले 1.5-2 1.75 वर्ष अगाडिदेखि जोडिया हो। ऊ इन्डियाको क्याम्पेन एउटा स्पेसिफिक मान्छेको क्याम्पेनमा होइन, ऊ चाहिँ नि यो क्याम्पेन स्ट्राटेजी बनाउने एउटा कम्पनीमा काम गर्ने भाइ हो। भाइले हाम्रो भदौको आन्दोलनभन्दा 1-1.5 महिना अगाडि आएर दाइ नेपालमा करप्सन एकदम धेरै भयो, मलाई नेपालमा के गर्ने रहर छ, म एउटा सत्याग्रह गराउन चाहन्छु, हजुर मद्दत गर्ने हो भनेर सोध्यो। म 1-1.5 वर्ष अगाडिदेखि नै यो नेपालको करप्सनमा वाक्क दिक्क भएर पब्लिक प्लेटफर्ममा बोलिरहेको मान्छे थिएँ। म 6-7 वर्ष अगाडिदेखि नै रोजगारी सृजना गर्नुपर्छ भनेर पोलिसी लेभलमा कुरा राखिरहेको मान्छे थिएँ। मलाई यो चाहिँ नि ठिक लाग्यो, किनभने हाम्रो पोलिसी लेभल करप्सन व्यापक भएको थियो त्यो बेला। उसले ल तिमी अगाडि बढ, मैले गर्न सक्ने सहायता म गर्छु भने हो। जब पुरुषोत्तमले नेपोकिडको ट्रेन्ड चलायो, उसले दाइ प्रमिनेन्ट मान्छेले बोलिदिएन, तपाईँ बोलिदिनुहुन्छ भने मैले हुन्छ भने बोल्न सुरु गरेँ। मैले बोल्न सुरु गरेपछि धेरैजनाले पनि बोल्नुभयो, त्यो मेरो हेरेर बोल्नुभयो वा आफै बोल्नुभयो त्यो भगवान् जानुन्, तर अरूले धेरैले बोल्नुभयो, स्नोबल इफेक्ट भयो। त्यसपछि उसले दाइ मैले सोमबारको दिन चाहिँ नि आह्वान गरेको छु, आइदिनुहुन्छ भने हुन्छ म आउँछु र म बोल्छु पनि भने। र उसले कतिजना मान्छे होला भनेर मैले सोद्धाखेरि 200-250 जति होला कि दाइ भनेपछि त्योभन्दा अलिक बढ्ता होला, म भोलिन्टियर्सहरूको लागि भनेर कुरा गरिदिन्छु भने एकजना भाइले गएर त्यसपछि भोलिन्टियर्सहरू खोज्न थाल्यो। हामीले पुरुषोत्तमलाई चाहिँ नि तिमीले गर्नुपर्ने कामहरू यो यो हो, सिडिओमा पर्मिसन लिनुपर्छ, तिमीले मागपत्र तयार पार्नुपर्छ भनेर हामीले गाइड गरे हो। गरेपछि पुरुषोत्तमहरूले गर्यो, नितान्त उनीहरूले गर्यो। मैले त्यो एक दिन अगाडि पनि भनेको थिएँ, यो जेन्जीको आन्दोलन हो, जेन्जीले नै यसलाई फतेमा लिएर जान्छ, हामीले सपोर्ट गर्ने हो, ओनरसिप लिन पाइँदैन अरू कसैले पनि भनेर बोलेको भिडियो अहिलेसम्म पनि छ। उहाँहरूले गर्नुभयो, उहाँहरूले चिताएको 200-250 भन्दा हजारौँ गुणा मान्छे आयो, कसैले त्यति सोच्या पनि थिएन। त्यसमा घुसपेट पनि भयो, घुसपेट भएर हाम्रो धेरै नोक्सानी भयो। त्यो बेलाको सरकारले अन्न धुन्न गोली पनि चलायो, गोली चलाउन बाध्य पनि बनायो, हाम्रो यति धेरै शहीदहरू पनि भए। र आजको दिनमा त्यसको उपलब्धिको नाममा एउटा चुनाव मात्र भयो, जुन त्यो बेलाको जुन चाहिँ परिकल्पना गरेको थियो के को लागि त्यो आन्दोलन गर्ने भनेको, त्यो आन्दोलनको केही पनि पुरा भएन।
तपाईँले भन्न खोज्नु भएको मतलब तपाईँले पुरुषोत्तम यादवलाई जुन एउटा कानुनी कुराहरू आन्दोलनमा चाहिँ कसरी चाहिँ स्वीकृति लिने लगायत र अन्य चाहिँ उहाँलाई जुन किसिमले सहयोग गर्नुभयो, तर जुन किसिमले 24 गतेको घटना पश्चात 23 गतेको त सर्वत्र सर्वज्ञ छ। अब यतिर हामी अहिले समय खेर नपालौँ, किनभने त्यो नरसंहारै थियो, त्यो हामी सबैले विरोध नै गरिरहेको अवस्था छ।
त्यो 24 गतेको घटनापछि जुन 25 र 26 गते भ्याकुम थियो, प्रधान सेनापतिज्यूले आह्वान गर्नुभयो जेनजीहरूलाई। पुरुषोत्तम यादव, मिराज ढुङ्गानाले बोलेको टिकटकमा जुन रेकर्ड पछिसम्म रहेको थियो, पुरुषोत्तम यादवले त अन्तर्वार्तामा भन्नु फायर साइडमा डराएर चाहिँ मैले आफूले बोलेका सम्पूर्ण चिजहरू डिलिट गरेँ। तपाईँले बोल्नुभएको कुराहरू पनि डिलिट गर्नुभयो?
छैन,
तपाईँको यथावत छ होइन?
सबै छ।
र तपाईँको एउटा पिताजी पनि आर्मीको जेनरल, तपाईँले त त्यत्रो त्यो पृष्ठभूमि तयार पार्नु पनि भएको थियो। एक किसिमले त को हो त सरकारवाला भन्दा त पुरुषोत्तम यादवै हो। तपाईँ पुरुषोत्तम यादव लिएर प्रधान सेनापतिसँग वार्तामा किन नजानु भएको? प्रश्न पार्नुहोस्।
24 गते जस्तो लाग्छ मलाई, तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएर हेलिकप्टर चढेर गुप्तवासमा गइसकेपछि जब भ्याक्युम क्रिएट भएको थियो, डिजिएमआईबाट फोन आएको थियो मलाई, जेन्जीहरू लिएर वार्ता गर्न आउनु भनेर। मैले जेन्जीहरूलाई एक ठाउँमा बटुलेँ राति 1:45 बजे।
25 गते घटना हो यो, 1:45 बजे।
अब त्यो 1:45 बजे राति भइसकेको थियो। सबैलाई पठाउँदाखेरि मैले चाहिँ उहाँ के खबर पठाएँ भन्दाखेरि, म जेन्जीपट्टि लोयल छु, तर म आर्मीको चिफसँग टेबल ठटाएर वार्ता गर्न तयार छुइनँ, किन मेरो
तपाईँलाई अलिकति नैतिक धर्म सङ्कट पर्यो।
हजुर मिडिएट गर्न आऊ भने भए म मिडिएट गर्न बिचमा बसेर तत्कालीन जेन्जीको युवा नेताहरूसँग र राष्ट्रपतिले काम अराएको नेपाली सेनासँग बिचमा बसेर मैले मध्यस्थ गर्न सक्थेँ, तर मध्यस्थकर्ताको रूपमा होइन, नेगोसिएट गर्न आऊ भनेपछि चाहिँ म बायस हुन्छु, आर्मीपट्टि पनि बायस हुन्छु र जेन्जीपट्टि मैले यो अधर्म गर्दिनँ भनेर पछाडि हटेँ। उहाँहरूलाई गाडी चढाएँ, पठाएँ। उहाँहरूले 1.5-2 घन्टाको वार्तापछि फर्किनुभयो। फर्केपछि डिब्रिफ गरियो र सबैलाई घर पठाएर म बिहान 4:30 बजे हिँड्दै घर आएर सुतेँ।
अब मलाई बताउनुहोस् तपाईँले, जेनजी भन्नाले को? सुदन गुरुङ 36 वर्षीय, 34 वर्षीय बालेन शाह, तपाईँ पनि 35 प्लसै भन्नु होला। यही हो जेनजी भनेको कि अरू कुनै जेनजी थिए त्यहाँ?
हामीले पठाउँदा त सबैजना जेन्जी उमेर समूहकै थिए।
को को थिए त प्रश्न पार्नुहोस्।
नेम लिस्ट हेर्नुपर्छ, मलाई जहाँसम्म लाग्छ 10 जना उहाँहरू जानुभयो हो। सबैको नाम भन्नुपर्दा रक्षा बम थियो त्यहाँ, रक्षा थियो, पुरुषोत्तम थियो, शिव यादव थियो,
मेन रक्षा बम हुनुहुन्थ्यो, साउद हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ नि साउद, उहाँ हुनुहुन्थ्यो।
थिएन।
ठिक छ, उसो भए तपाईँ र बालेन शाह बीच वार्ता नै भएर तपाईँहरूले चाहिँ यो व्यक्ति छनौट गरेर पठाउनुपर्छ भनेर तत्कालीन मेयर बालेन शाहको सहमतिमै पठाउनु भएको 10 जनालाई।
कसलाई? त्यो 10 जनालाई? त्यो बेला को को आउन सक्छ आऊ भन्दाखेरि आउने हिम्मत गर्ने 10 जनालाई पठायो। बालेनसँग मेरो कुरा कहिले पनि भएको थिएन त्यो बेलासम्म
के उहाँसँग तपाईँ पूर्व परिचित त हुनुहुन्थ्यो नि?
थिएन। मैले एकचोटि भेटेको छु। एकचोटि पनि यो अल्टरनेटिभ फोर्सेसलाई एक ठाउँमा लिएर आउनलाई मैले कसरी भूमिका खेल्न सक्छु भनेर कुरा गर्नलाई भेट्या हो। त्योभन्दा अगाडि मैले बालेन शाह चिन्दिनथेँ, भेटेको थिएँ, चिन्थेँ मैले उहाँलाई चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्न थियो।
त्यही त। अब सुन्नुहोस् न, कुरा कस्तो पर्यो भने जुन यो सत्ता कब्जा, पुराना शक्तिहरूबाट सत्ता कब्जाको विरुद्ध आफ्नो ठाउँबाट जुन तपाईँले गत 1.5 वर्षदेखि चाहिँ जुन किसिमले एउटा भूमिका विभिन्न प्लेटफर्ममा बोलेर विभिन्न चाहिँ यौन जनशक्तिहरूलाई सङ्गठित गरेर त्यो विरुद्ध लाग्नुभएको, म पनि करिब 1 वर्षदेखि त्यही मार्गचित्रमै थिएँ। तर कस्तो हुँदो रहेछ भने असीमजी, जुन चाहिँ एउटा बालेन शाह जसरी निर्वाचित हुनुभयो मेयरमा, एउटा वैकल्पिक शक्तिको स्रोत बन्नुभयो, त्यो पछि उहाँका 3 मिलियन फलोवर्स पनि भए, युवा लगायत प्रौढ व्यक्तिहरू। त्यसले गर्दा आन्दोलन त तयारी त तपाईँहरूले गर्नुभएको देखियो, तपाईँको भनौँ पुरुषोत्तम यादव लगायत रक्षा बम लगायतका व्यक्तिहरूले। तर आन्दोलनको आर्यघाटसम्म पुर्याउने काम चाहिँ तपाईँहरूले गर्नुभयो अनि ल्याएर आगो चाहिँ बालेन्द्र शाहले लगाइदिनु भयो नि त फेसबुक मार्फत। चोर सरकार विभिन्न चाहिँ आरोपहरू लगाएर आतङ्कवादी भनेर त्यो बेलाका केपी शर्मा ओली प्रधानमन्त्रीलाई विभिन्न आरोप लगाएर चाहिँ आगो बाल्नु भएको चाहिँ आर्यघाटमा बालेन्द्र शाहले हो आन्दोलनको।
होइन, उहाँले काहीँ पनि मलाई थाहा भए अनुसार उहाँले काहीँ पनि त्यो 23-24 को बेलामा काहीँ पनि म नेतृत्व लिन्छु, यो गर त्यो गर यसरी गर भनेर भन्दा नि तपाईँहरूको आफ्नो आन्दोलन हो, म नैतिक समर्थन बाहिर बसेर गर्छु भने जस्तो लाग्छ मलाई। हामी अरू मिलेनियल्सहरूले जसले सपोर्ट गरेको थियो सबैले शान्तिपूर्वक गर्नुपर्छ, हामी तिमीहरूको साथ छौँ भनेको हो। आगो लगाउने त्यो बेलामा घुसपेटहरू चाहिँ
होइन, मैले फेरि यसलाई अनर्थ भन्नु, मैले सिंहदरबार आगो लगाएको भने होइन कि मैले आर्यघाटसम्म जुन आन्दोलन लग्यो त्यो सबलाई आन्दोलनको मैले एउटा यसलाई ऊ मात्रै गर्न खोजेको, यो एउटा अभिमुखीकरण हिसाबले फेरि सिंहदरबार जलाउने त्यसमा जोड्न खोजेको होइन असीमजी, यसमा क्लियर हुनुहोस्।
मैले त्यही भनिरहेको छु। हजुर हजुर, मैले के भनिरहेको छु भने 11:30 बजेसम्म शान्तिपूर्ण आन्दोलन हुँदै गर्दा त्यहाँ तोडफोड गर्न जाँदाखेरि मैले रोकेँ। पहिलो त्यो इन्सिडेन्ट चाहिँ नि 10:30 बजे बिजुली बजार पुल नपुग्दै त्यहाँ केपी ओलीको फोटो तोडफोड गर्दा मैले रोक्दै थिएँ। त्यहीँबाट घुसपेट छिरेको भन्ने कसरी थाहा पाएँ भन्दाखेरि त्यो रोक्ने मान्छे म, उत्सव थियो मेरो छेउमा, हाम्रो कमेडियन उत्सव, हामी दुईजनाले रोक्दाखेरि हातपात गरेर म घाइते भए हो त्यो बेला। किनभने मैले चाहिँ के भनिरहेको थिएँ भने शान्तिपूर्ण हुनुपर्छ, यदि तोडफोड गऱ्यो भने पुलिसले लठीचार्ज गर्छ, यो सुरु हुनु अगाडि नै सकिन्छ भनेर। रातो पार्टीले त त्यसको फोटोहरू फिचर पनि गरेको थियो। त्यो आन्दोलन त्यहाँबाट घुसपेट रहेछ भनेर चाहिँ पछि हामीले रिफ्लेक्ट गर्दै जाँदाखेरि देख्यौँ। 11:30सम्म जब त्यो हुल अगाडि ब्यारिकेडसम्म पुगेको थियो, त्यहाँ ब्यारिकेडलाई उल्टोबाट ढाल्ने काम गरेका अरूहरूले थियो। त्यसर्थ जेनजी आन्दोलन 11:30 बजे सकिया हो। 11:30 पछि भिजलान्तेहरू र घुसपेटहरूको आन्दोलन सुरु भयो। भिजलान्ते र घुसपेटहरूले हाम्रा जेनजी भाइ बहिनीलाई उक्साएको पनि छ, ह्युमन सिल्ड जसरी युज गरे पनि छ, तर जेनजीको दिमागमा त्यो संसद भवनभित्र छिरेर विटण्ड मचाउने भन्ने थिएन। 11:30 पछिको आन्दोलन चाहिँ घुसपेटको आन्दोलन हो, जेनजीको आन्दोलन होइन।
23 गतेको भन्न खोज्नु भएको पहिलो दिनको।
हजुर, पहिलो दिन। र त्यहाँनिर कोही पनि दिमाग भएको देशभक्त नेपालीले त्यो गर भनेर कहीँ पनि बोलेको छ जस्तो लाग्दैन।
म पनि करिब 1:45 बजे संसद भवनको नजिकको माइती घरबाट अगाडि जाने सेतो पुलमा मेरो छोरा छोड्न गएको थिएँ। 1:45 बजे म त्यहाँ पुग्दा करिब 1 बजेतिर पहिलो राउन्ड गोलीहरू चलेर एम्बुलेन्सहरूले घाइतेहरू ओसारिरहेको अवस्था थियो होइन। त्यसपछि त्यहाँपछि दृश्यहरू सोद्धाखेरि चाहिँ तपाईँको जुन संसद भवन अगाडि ब्यारिकेड पनि एउटा मात्रै लगाएको अवस्था थियो, किनभने त्यो पहिलाको चैत 15 गतिको दुर्गा प्रसाईको आन्दोलन जस्तो सजिलै दबाउन सकिन्छ कि भनेर सरकारले सोचेको। र अहिले तपाईँले एकदम एउटा महत्त्वपूर्ण कुरा के गर्नु भने 24 गते मात्रै घुसपैठीको हो भन्ने चाहिँ सामान्य नेपाली जनताको बुझाइ छ, तर तपाईँको विचारमा चाहिँ 23 गते नै घुसपैठ भएको यकिन छ।
त्यो तथ्यहरूले बोलिरहेको।
तथ्य। अनि यो तपाईँ त बेजिङमा पनि पढ्नु भएको, अब अलिकति टिबेटियन शरणार्थीहरूको मुद्दा पनि अलिअलि बुझ्नुहुन्छ होला तपाईँले, 1961देखि खम्पा विद्रोहदेखि त्यो मेरो त आँखाले देखेको करिब 50देखि 60वटा जस्तो मोटरसाइकलहरू साइलेन्सर ठुल्ठुलो आवाज निकालेर त्यो भिडलाई भड्काएको विषयमा तपाईँको के मूल्याङ्कन छ त्यो विषयमा?
मैले तपाईँलाई अघि भने सायद त्यो दिनको पहिलो घाइते म नै थिएँ, अनि मलाई चाहिँ नि मेडिकल ट्रिटमेन्टको लागि लिएर जाँदा त्यो भएको हुनसक्छ, मैले देखिनँ, तर पछि सोसियल मिडियामा हेर्दाखेरि चाहिँ
मै छु प्रत्यक्षदर्शी त्यसको।
हजुर।
र त्यसको तपाईँको बुझाइमा जुन तपाईँले घुसपैठ भन्नुभयो, स्वदेशी विपक्षी दलमा रहेका सङ्गठित युवाहरू थिए कि विदेशी शक्तिले पनि कोही कोही चाहिँ नेपाललाई माया नगर्ने युवाहरूलाई प्रयोग गरिएको जस्तो लाग्छ? तपाईँको मूल्याङ्कन के छ यसमा?
अब अहिले कन्सपिरेसी थ्योरीमा त यहाँ विदेशीले गर्यो भनेर भनेको छ, त्यो कन्सपिरेसी थ्योरी मात्र हो आजको दिनसम्म। जबसम्म तथ्य आउँदैन त्यसलाई चाहिँ नि हामीले कन्सपिरेसी भनेर लिनुपर्छ। जुन दिन तथ्य आउँछ यो खुल्लिन्छ के हो भनेर।
तथ्य कसले खोल्छ त? यो जुन नेपाल सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले तथ्य खोल्ला जस्तो तपाईँ विश्वासमा हुनुहुन्छ?
तथ्य त हजुर जस्तो जर्नलिस्टले चाहिँ खोल्नुपर्छ।
होइन, हामी त यसमा निरन्तर लागि नै रहेको छौँ।
अब म चाहिँ एक किसिमले अभियन्ता पनि हो, बिचमा अलिकति मैले पनि राजनीतिको इच्छा राखेर जहाँ तपाईँ लड्दै हुनुहुन्छ क्षेत्र नम्बर 1मा त्यो पनि दाबी गरेर बालेन शाहलाई गएर भेटघाट पनि गरेकै हो, टिकट पाइन्छ कि भनेर झुट बोल्नुपर्ने आवश्यकता पनि छैन। र त्यसको साथसाथै म त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र शिशिर खनाललाई पनि गएर मैले चाहिँ यो आधारमा मैले जित्न सक्छु भनेर दाबी गर्दा मैले टिकट चाहिँ उहाँहरूले तपाईँभन्दा चाहिँ धेरै पुरानो राजनीति गरिरहनु भएको व्यक्तिहरू नै हुनुहुन्छ, त्यसकारण तपाईँ दोलखामा गएर लड्नुहोस् भनेपछि मैले हात झिकेको अवस्था हो। मलाई पनि अलिकति राजनीतिप्रति इन्ट्रेस्ट नलागेको होइन। तपाईँ र मेरो त आन्दोलनको 3 दिन पछाडि 27 गतेदेखि हामी निरन्तर भेटघाटमा छौँ। तपाईँ पनि त निरन्तर ज्वागलमा बालेन शाहसँग 2-3 पल्ट त भेटघाट गर्न जानुभएको थियो।
एकचोटि
उहाँको टिमबाट रासोपाको उम्मेदवार तपाईँ क्षेत्र नम्बर 1मा किन हुन सक्नु भएन?
म गएको चाहिँ कहिले भन्दाखेरि जब अल्टरनेटिभ फोर्सेसहरू एक ठाउँमा आउन चाहेनन्, तिनजना तिनतिर फर्केर बसेको थियो, त्यो सहज गर्नको लागि म गएकै दिन एक मिनट
तपाईँले कुलमान, बालेन शाह र रवि लामिछानेलाई मिलाउने केही भूमिका गर्नुभएको थियो?
थियो।
भन्नुहोस्, त्यसको अलिकति विस्तृत रूपमा विवेचना गर्नुहोस्।
म पछाडि बसेर उहाँहरूलाई चिनाइदिने, त्यो सुरुमा त मियो त जान्नु पऱ्यो नि, सो त्यो चिनाइदिने भूमिकामा म थिएँ।
चाहियो।
त्यो दिन सायद हजुर पनि त्यो दिन बेलुका भेट्न आए जस्तो लाग्यो।
बेलुका पुगेको थिएँ म पनि।
सो त्यहाँनिरबाट सुरु भएको मियो हो त्यो। पछि गएर लेनदेनमा अलिकति नमिल्ला जस्तो भएपछि गएर फेरि प्रेसर बिल्ड गर्न एकचोटि भेटे हो मैले।
तपाईँले क्षेत्र नम्बर 1मा तपाईँ अहिले जुन स्वतन्त्र उम्मेदवारी दिइराख्नु भएको छ, मलाई आत्मविश्वास छ तपाईँको जित हुनेछ। तर तपाईँ त एउटा वैकल्पिक शक्तिलाई जोड्छु भनेर हिँडेको व्यक्ति, किन तपाईँ रासोपाको बाट त टिकट त निकै त्यहाँ त चाहिँ कम्पिटिसनै थियो होला मलाई लाग्छ, किनभने मेरो पनि मैले दाबी गरेको थिएँ। तपाईँ कुलमान घिसिङको पार्टी उज्यालो पार्टीबाट चाहिँ टिकट लिने प्रयास किन नगर्नु? उहाँ तपाईँलाई सजिलै दिनुहुन्थ्यो।
उहाँले उहाँको काइन्डनेस भनौँ, बिहान 9 बजीसम्म पनि मलाई टिकटको लागि भनिराख्नु भएको थियो। तर मेरो एउटा मात्रै प्रब्लम, मैले एउटा मात्र भन्नुपर्ने कुरा चाहिँ नि, कुनै पनि एउटा पार्टीबाट जाँदाखेरि म अलि प्रष्ट बोल्छु, गाली गर्दिनँ तर प्रष्ट बोल्छु। प्रष्ट विचार राख्दाखेरि मैले दायाँ बायाँ हेरेर आफ्नै सहयात्रीहरूलाई पनि त्यो मेरो बोलीले घोच्छ कि भन्ने डर भइराख्यो भने मैले प्रष्ट बोल्न सक्दिनँ। त्यो कारणले मैले चाहिँ नि उहाँहरूलाई अहिलेको लागि यो यात्रा म एक्लै हिँड्छु, तर उहाँहरूको एजेन्डा यदि सही छ, राम्रो छ भने त्यो एजेन्डा चाहिँ नि म आत्माबाट नै सपोर्ट गर्छु भनेर मैले उहाँहरूलाई पनि भने। यता रासोपाको अग्रजहरू साथीहरूलाई पनि त्यही नै भनेको छु मैले।
त्यही त, अब यो राजनीतिक दर्शन, सिद्धान्त र वैचारिक स्पष्टता त राजनीतिमा लागिसकेपछि अति नै आवश्यक चिजहरू नै हो। जस्तै अब रासोपाको करिब पार्टी स्थापनाको 4 वर्ष उहाँहरूको विधान चुनावी घोषणापत्रमा त सबै चिजहरू उल्लेख भए तापनि तपाईँको हिन्दू सनातनी धर्म, राज संस्था, धर्मनिरपेक्षता, सङ्घीयताको बारेमा उहाँका नेताहरूले फरक फरक अभिव्यक्ति दिएको अवस्था छ। कुलमान घिसिङको पार्टीले, उज्यालो नेपाल पार्टीले स्पष्ट रूपमा सङ्घीयता, जातीय पहिचान र धर्मनिरपेक्षताको उनीहरूको स्पष्ट चाहिँ वैचारिक स्पष्टता छ। त्यस्तै हर्क सम्पाङको पनि राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्ने, धर्मनिरपेक्षता, जातीय पहिचान लगायतका स्पष्ट मुद्दाहरू छन्। तपाईँको त्यही मुद्दा नमिलेकै कारणले तपाईँ त्यो दुईटा पार्टीसँग चाहिँ टिकट नलिनु भएको अवस्था हो।
मैले आजको दिनमा औँलाएर हेर्दा कुनै पनि राजनीतिक दलको राजनीतिक सिद्धान्त छ जस्तो मलाई चाहिँ लाग्दैन। हामीले पुराना पार्टीबाटै सुरु गऱ्यौँ भने कङ्ग्रेस रहेर राजनीतिक सिद्धान्तको आडमा एमाले कम्युनिस्ट
तपाईँलाई म अलिकति क्लियर गर्छु अनि तपाईँले पूर्ण रूपमा यसलाई विवेचना गरोस्। तपाईँ जस्तो युवा जो विदेशमा पढे लेखेर एउटा इन्टरनेसनल रिलेसनसिप डिप्लोमेसी पनि पढ्नुभयो, कन्फ्लिक्ट म्यानेजमेन्ट पनि पढ्नु भएको छ, राजनीति तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, सेन्ट्रलबाट जस्तै लेफ्टतिर भन्दा समाजवाद र लेफ्टको एक्सट्रिम साम्यवादी नर्थ कोरिया, चाइना होइन, जस्तै सेन्ट्रलबाट अहिले हल्का लेफ्टतिर नेपाली काङ्ग्रेस पनि जयप्रकाश नारायणले जुन अवलम्बन गरेको सिद्धान्त समाजवादी आन्दोलनमा बीपीले त्यही मार्गचित्र अनुसार उहाँले त्यसलाई अलिकति पुनर्व्याख्या गरेर उहाँहरू पनि सेन्ट्रल लेफ्टतिर अहिले एमाले, कङ्ग्रेस र माओवादी समाजवादी साम्यवादी छोडेर कङ्ग्रेस पूर्ण प्रजातन्त्र, पुँजीवाद प्रजातन्त्र भन्दा समाजवाद भनेपछि यिनीहरू सेन्टरबाट लेफ्टतिर छन्। अब सेन्टरबाट राइटतिर जुन अहिले राप्रपाले त्यसको चाहिँ तपाईँको नेतृत्व गरेको छ, हिन्दू अधिराज्य सहितको एक्सट्रिम राइट भन्नाले राज संस्थाको पुनर्बहाली। अब भन्नुहोस् तपाईँको राजनैतिक स्पष्टता के हो?
यो कालो र सेतो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई के लाग्छ म भन्छु, हामीले कहिले पनि एक्सट्रिम्सको कुरा गरेर हुँदैन। सानो इक्जाम्पलको लागि पोलिटिकल्ली म आइडियलिस्ट हो कि रियलिस्ट हो भनेर सोध्यो भने म आइडियलिस्ट हो, मेरो लागि देश सबभन्दा माथि हुन्छ। देश बचाउनलाई जनताले कहिलेकाहीँ आहुति दिनुपर्छ।
दिए 42 जना बच्चाहरूले टाउको र छातीमा गोली खाएर दिए।
त्यो आहुति होइन, त्यो त म्यासाकर हो। मैले मेरो चोइसमा देशको लागि लड्न जानु पऱ्यो भने फ्रन्ट लाइनमा जान्छस् भन्दा म जान्छु।
चोइस
मेरो पुर्खा पनि गयो, हरेक लडाइँमा लडेको हो, जितेको हो।
सात पुस्तै हो क्या तपाईँहरूको पूर्वजहरू नेपाली सेना, त्योभन्दा पहिलादेखि नै हो।
सात पुस्ता त फोटो भएको नाम पहिलादेखि नै होला, एकीकरणदेखि सायद, त्योभन्दा अगाडिदेखि पनि होला। सो म एकदमै आइडियलिस्ट छु। मेरो देश मेरो बिच, मेरो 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 ब्रह्माण्डको बिचमा छ। कसै कसैले के भन्छ भने रियलिस्टहरूले देश होइन, म चाहिँ बिचमा हुनुपर्छ भन्छ। त्यो हिसाबले I'm a very idealistic मान्छे देशको लागि। अर्थतन्त्रको कुरा गर्ने हो भने अर्थतन्त्र चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि फ्री हुनुपर्छ। गभर्मेन्टले जति कन्ट्रोल गर्छ अर्थतन्त्र त्यति फस्टाउन सक्दैन। फ्री मार्केट इकोनोमी भएपछि अर्थतन्त्र फस्टिन्छ, अर्थतन्त्रले देशको विकास गर्छ। समाजको कुरा गऱ्यो भने समाजमा चाहिँ नि हाम्रो समाजमा अझै पनि केही हदसम्म हामीले प्रोटेक्ट गर्नुपर्ने बाध्यता छ। घाँस बाँस र कपास चाहिँ नि देशले नै सुरक्षित गर्नुपर्ने बाध्यता छ।
अनि असीमजी, तपाईँको जुन मैले सेन्टरबाट लेफ्ट राइटको कुरा गरेँ, तपाईँको स्पष्ट चाहिँ राजनीतिक दर्शन, सिद्धान्त र वैचारिक स्पष्टता बताउनुहोस्।
मलाई एउटा एकदम अचम्म लाग्ने चाहिँ नि हामी झुन्डिरहेछौँ कहाँ भन्दाखेरि त लेफ्टपट्टि हो कि त राइटपट्टि हो भनेर। लेफ्ट र राइट हुँदैन कि, यसलाई अझै चिर्नुपर्छ, धेरै लेयर्समा लानुपर्छ। जस्तै म आइडियलिस्ट कि रियलिस्ट भनेर सोध्यो भने म आइडियलिस्ट, मेरो लागि देश सबैभन्दा इम्पोर्टेन्ट हो। मभन्दा माथि देश राख्छु, देशलाई चाहेको बेला म मेरो ज्यान दिन तयार हुन्छु। मेरो पुर्खाले त्यही गरे, म त्यो गर्न तयार छु।
तपाईँको सात पुस्ता होइन नेपाली सेनामा,
त्योभन्दा धेरै।
फोटो चाहिँ सात पुस्ताको घरमा छ क्यार।
हजुर हजुर। त्यसपछि आउँछ हामीले इकोनोमीको कुरा, अर्थतन्त्र। अर्थतन्त्र कतापट्टि हो त? फ्री मार्केट नेपालमा नै गर्न सकिन्छ भनेर फ्री मार्केट इकोनोमीलाई म विश्वास गर्छु। काम गर्नको लागि हामीले बन्देज होइन कि खुल्ला बनाउनुपर्छ, कम्पिटिसनमा जानुपर्छ। तर त्योभन्दा भन्दै यदि कोही जनताको घाँस बाँस र कपास भइरहेको छैन भने, पुगिरहेको छैन भने सरकारले त्यहाँ पनि हेर्नुपर्छ है भन्ने पनि मलाई विश्वास। यदि कोही मान्छे बेरोजगार भएर बाँच्न गाह्रो भइरहेको छ भने सरकारले त्यो सर्टन टाइमको लागि रोजगारी नपाउन्जेलसम्मको लागि अलिअलि पैसा दिनु पनि पर्ला, त्यो पनि त छ। यदि हामीले चाहिँ नि हामी समाज सामाजिक हिसाबमा चाहिँ नि प्रोटेक्ट गर्नुपर्ने सर्टन ग्रुपहरूलाई कसरी प्रोटेक्ट गर्नुपर्छ भनेर पनि त्यो सरकारले हेर्नुपर्छ। फ्री मार्केट हो, तिमीहरू जेसो गर, कम्पिटिसन लड आइछ भनेर हुँदैन, सर्टन लेभलमा गर्नुपर्छ। गति छाडा तरिकाले योभन्दा अगाडिको यो हामीले ठुला ठुला नेताका श्रीमतीहरूलाई महिला कोटामा लिएर आउने जस्तो चाहिँ बन्द गर्नुपर्छ। तर यहाँ यति धेरै महिला होलान्, दलित होलान्, यहाँ जनजाति, अल्पसङ्ख्यक, उहाँहरूलाई प्रोटेक्ट गर्नु पनि त सरकारको काम हुन्छ
समानुपातिक र समावेशी जुन अहिले नेपालको संविधानमा छ त्यसलाई अझ परिमार्जन गर्नुपर्छ भन्ने यहाँको सोच हो कि यो ठिक छ भन्ने यहाँको सोच हो?
हो। होइन, अहिलेको ठिक छैन, अहिलेको ठिक छैन। यहाँनिर चाहिँ नि कोटामा कोटा को कोटामा कोटा खानलाई गइरहेका मान्छेहरूलाई चाहिँ रोक्नुपर्छ। त्यो कोटा कसको लागि हो त भनेर त्यो चाहिँ छुट्याउनुपर्छ।
सही सही व्यक्तिको छनौट हुनु पर्यो, न कि आफ्नो श्रीमती, गर्लफ्रेन्ड लगायत आफ्ना आसेपासे र भरौटेहरूलाई छान्नु भएन भन्ने तपाईँको सोच हो।
हजुर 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 हजुर, हुँदैन हुँदैन, त्यो त हुँदै हुँदैन। अब मलाई अहिले क्वेसन गर्नु राइट कि लेफ्ट भन्दा म राइट पनि होइन, म लेफ्ट पनि होइन। मेरो लागि कालो बिरालो र सेतो बिरालोको मतलब छैन, मुसा मर्नु पर्यो। र नेपालको मुसा भनेको चाहिँ नि रोजगारी हो। रोजगारी जहाँबाट आउँछ म त्यतापट्टि लाग्छु। आजको दिनमा रोजगारी फ्री मार्केटले मात्र ल्याउन सक्छ इकोनोमिकली।
भनेको मतलब तपाईँ पुँजीवादी सोचमै हुनुहुन्छ, देश विकासको पुँजीवादी नभइकन।
किन आजको दिनमा चाहिँ नि, आजको दिनमा रोजगारी चाहिँ नि हामीले फ्री मार्केट इकोनोमीबाट मात्र ल्याउन सक्छौँ। आजको दिनमा पञ्चायतकालमा चाहिँ फ्री मार्केट होइन, त्यो बेला चाहिँ नि सरकारले नै रोजगारी सृजना गरिरहेको थियो। पञ्चायतकाल अलिकति लेफ्टपट्टि ढल्का देखिन्छ त्यो हिसाबले। तर आजको दिनमा सरकारबाट चलिरहेका कुनै पनि सङ्घ संस्था कम्पनीहरू त्यति राम्रो गरिरहेको छैन, त्योभन्दा बढ्ता त प्राइभेट कम्पनीले गरिरहेको छ भने प्राइभेट कम्पनीलाई ठुलो कसरी बनाउने भन्ने मुद्दामा चाहिँ नि बोल्न सुरु गर्नुपर्छ र म त्यही बोलिरहेको छु।
तपाईँले जस्तै विदेश धेरै घुमेको भएर अहिले जस्तै भारतमा पनि सडक, बन्दरगाह, एयरपोर्ट लगायत त्यहाँ ठुला व्यवसायीहरूले सम्पूर्ण विकास त प्राइभेटले नै हातेमालो गरेर गरेको त्यही उदाहरण नै तपाईँले नेपालमा खोज्नु भएको हो।
त्यस्तै त्यही होइन, त्यहाँबाट पनि के सिक्न सकिने कुरा सिक्नुपर्छ, तर त्यहाँ पनि त बदमासी भएको पनि त देखिया छ नि त। पोलिसी लेभलबाटै बदमासी भएको देखाएको छ, जुन नेपाललाई पनि देखिया छ। अब हामीले एउटा यस्तो पहिला काम गर्दै जाने, म यहाँ पुग्नु छ भने काम गर्ने, जब बाधा अडचन आउँछ त्यो बाधा अडचनलाई चाहिँ फुकाउँदै जाने हो। बदमासी गरिरहेको छ भने त्यो बदमासलाई दण्डित गर्दै जाने हो। तर बदमासी गर्ला, बाधा अडचन औला भनेर अगाडि बढेन भने चाहिँ कहिले पनि अगाडि पुगिँदैन।
अब मलाई बताउनुहोस्, तपाईँले जुन किसिमले तपाईँले जुन आफ्नो राजनैतिक दर्शन सिद्धान्त व्याख्या गर्नुभयो त्यो एकदमै स्पष्ट छ। अब नेपाली राजनीतिमा तपाईँ एउटा एक्लो तरिकाले स्वतन्त्र सांसद भएर संसदमा प्रवेश गर्नुभयो। तपाईँको आफ्ना क्षेत्रको जनताको के मुद्दा तपाईँले उठाउनुहुन्छ? तपाईँले त्यहाँ समस्याको वर्गीकरण गरिसक्नु भएको छ। अब राष्ट्रिय स्तरको मुद्दाहरू त तपाईँले अहिले हाम्रो यो वार्ताक्रममा कति निकाली पनि सक्नु भएको छ, तर प्राथमिकताको आधारमा मलाई दुईटा मुद्दा भन्नुहोस्।
मलाई मेरो क्षेत्र काठमाडौँ 1मा चारवटा वडामा एक एकवटा वडामा चाहिँ नि एउटा टाउन हल भनेको सबैजना आएर त्यहाँनिर अन्तर्क्रिया गर्न मिल्ने हल बनाउनु छ। कारण म खुलाउँछु। एक, हाम्रो क्षेत्रमा बुद्धिजीवीहरू एकदमै धेरै हुनुहुन्छ। हाम्रो क्षेत्रमा आर्थिक हिसाबले र बौद्धिक हिसाबले सायद नेपालको सबैभन्दा उच्च अङ्क पाउने हाम्रो क्षेत्र हुनसक्छ। यो क्षेत्रको बौद्धिक मान्छेहरू अवकाशपछि चाहिँ घरमा सीमित हुनु भइरहेछ। त्यो चाहिँ देशको लागि नै घाटा हो, मेरो क्षेत्रको लागि पनि घाटा हो। उहाँहरूले त्यो हलमा आएर बिहान बेलुका युवा पुस्तासँग अन्तर्क्रिया गर्दै जानुभयो भने युवा पुस्ताले उहाँहरूबाट धेरै कुरा सिक्नु सक्नुहुन्छ। त्यही टाउन हलमा चाहिँ मलाई अर्को के गर्न मन छ भन्दाखेरि मबाट सुरु गर्छु, अरूहरूले फलो गर्नुहुन्छ होला। म मेरो क्षेत्रको बासिन्दाहरू जसले मलाई वारिसनामा दिएर संसद पठाउनुहुन्छ, त्यो वारिसनामा दिएका मालिकहरूसँग महिनाको एकचोटि अन्तर्क्रिया गर्न चाहन्छु, जहाँ मैले यो महिना यो यो काम गरेँ, यो कारणले गरेँ, अर्को महिनाको मेरो एजेन्डा यो चारवटा काम छ, यो कारणले, तपाईँहरूलाई अरू केही छ भने भन्नुहोस्, मैले गर्न मिल्ने म गर्छु भन्ने। र अर्को महिना गएर तपाईँहरूले दिएको 10वटा काममा मैले 6वटा सकाएँ, 3टा हुँदैछ, एउटा चाहिँ नि नियम कानुनको हिसाबले मिल्दैन भनेर उहाँहरूलाई चाहिँ मेरो प्रोग्रेस रिपोर्ट दिनु पर्यो। त्यो नदियो भने 5 वर्षमा फुक्का राँगो भएर हिँड्नुपर्छ, हिँड्छन्। मैले सुरु गरेपछि सायद वडाध्यक्षले पनि त्यही फलो गर्नुहुन्छ होला, मेयर पनि आउनुहुन्छ होला वर्षको एकचोटि। प्रतिवेदन त जनतालाई त दिनु पर्यो नि त। त्यो बनाउनु छ मलाई मेरो लोकल लेभलमा। त्योभन्दा पनि इम्पोर्टेन्ट यो चाहिँ मैले भर्खरै बुझिरहेको छु र यसमा अध्ययन गरिरहेको छु, त्यही कारण म अहिले एक्सपर्ट भएको छुइनँ। हाम्रो क्षेत्रमा 3 मुख्य खोला नाला नदी छन्। त्यो नदीको
खोलानाला नदी अहिले ढलमा परिणत भएको होला।
त्यो एउटा प्रब्लम भयो। त्यो खोला नाला नदीमा चाहिँ बाढी आउने, त्यहाँ चाहिँ नि मापदण्ड 2-2 वर्षमा परिवर्तन हुने, त्यहाँ भएका सुकुम्बासीहरूलाई न घरको न घाटको बनाउने जस्ता कुराहरूले गरेर खोलालाई चाहिँ अब प्राथमिकतामा राखेर त्यहाँको बाढी नियन्त्रण, त्यहाँको खोलाको वरिपरि बस्ने घर बस्तीलाई अझै
सुरक्षित व्यवस्थित,
व्यवस्थित गर्ने, त्यहाँ सुरक्षामा काम गर्ने र सुकुम्बासीको जडको मुख्य एजेन्डा पहिचान गरेर त्यसलाई चाहिँ नि सल्युसनतिर लिएर जाने चाहिँ एउटा एजेन्डा बन्छ मेरो।
एकदम राम्रो विचार। अब तपाईँ जसरी स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, एकतिर लोकप्रियवादीहरू, परिवर्तनकामीहरू, सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो युवा पुस्ताको प्रतिनिधित्व बनेर प्रभावकारी रूपमा आफूलाई चाहिँ नेताका छवि बनाएका युवाहरू, अर्कोतिर निजामती सङ्गठन जस्तो सम्पूर्ण वडा तहसम्म विभिन्न उपभोक्ता समितिका नाममा खानेपानी, विद्यालयदेखि लिएर सम्पूर्ण सत्ता कब्जा गरेर बसेका पार्टीका र तिनका केही सङ्घर्ष र त्यागका इतिहास पनि छन् विगतमा, तर पछिल्लो कालखण्डमा ती दुईटा पार्टी मिलेर पूर्ण रूपमा सत्ता कब्जा गरेको, सम्पूर्ण संवैधानिक निकाय, अदालत लगायत निजामती प्रशासन, प्रहरीलाई उनले आफ्नो नीतिगत रूपमा बन्दी बनाएको अवस्था। त्यो दुईटा शक्तिको बीचमा तपाईँ अहिले चाहिँ लङ्गुर बुर्जामा चाहिँ च्याके थाप्न आउनुभएको?
च्याखे थाप्ने भए त मैले अरू ठाउँमा मजाले थाप्न सक्थेँ होला। मेरो लडाइँ कहिले पनि पुरानो पार्टीसँग थिएन, मेरो लडाइँ पुरानो पात्रसँग पनि कहिले पनि होइन, मेरो लडाइँ पुरानो प्रविधिसँग हो। त्यो पुरानो प्रविधि नयाँ पार्टीमा छ भने त्यसको विरुद्ध पनि म लड्छु र पुरानो पार्टीमा नयाँ प्रविधिका मान्छे आयो भने म समर्थन पनि गर्छु। हामीलाई चाहिएको के हो भन्दाखेरि नेपालमा भएका 40 लाख बेरोजगारलाई रोजगारी हो। म एक्लैले 2 लाख रोजगारी सृजना गर्न सक्छु भने बाहिर बसेर यही पुरानो प्रविधिको विरुद्ध लडेर
बिचमा अलिकति पठाओले अहिले कतिलाई रोजगारी सृजना गरेको छ?
पठाओले डाइरेक्ट इन्डाइरेक्ट गरेर 2 लाख रोजगारी सृजना गरिसकेको छ।
एकदम राम्रो, फेरि अगाडि बढ्नुहोस्।
म यसलाई 2बाट 20मा लान्छु, त्यो हो मेरो एजेन्डा। त्यो 20मा पुर्याउनको लागि मैले बोल्नुपर्छ, मैले सही कुरा बोल्नुपर्छ, ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ। मलाई पुरानो पार्टी पुरानो पात्रसँग अलिकति पनि द्वेष छैन, मलाई पुरानो प्रविधिसँग मात्र छ। पुरानो पार्टीको मान्छे सुध्रेर आउँछ भने मै कार्पेट ओछ्याएर उहाँहरूलाई अगाडि बढ्नलाई सहायता गर्छु। तर नयाँ पार्टीको मान्छे पुरानो पार्टी जसरी आउँछ भने पनि म त्यहाँनिर बसेर रोक्न खोज्छु। उहाँहरूसँग सङ्गठन छ, नयाँ पुरानो सबै पार्टीसँग, तर उहाँहरूसँग सिद्धान्तमा अहिले खाँचो देखिरहेको छु, उहाँहरूसँग भिजन छैन। मसँग सङ्गठन छैन आज, मसँग भिजन छ र जित जहिले भिजनको हुन्छ।
अब मलाई बताउनुहोस्, तपाईँ एउटा युवा, देश विदेश संसार घुम्नुभएको, एआईदेखि लिएर च्याट जिपिटीदेखि लिएर सम्पूर्ण कम्प्युटरका भाषादेखि लिएर त्यसलाई अपडेट कसरी गर्ने तपाईँले बुझ्नु भएको छ। जुन अहिले सामाजिक सञ्जालमा अराजकता फैलाइएको छ, आफ्ना विरोधीलाई नङ्ग्याउने, आफ्नो देवत्वकरण गर्ने, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
क्षणिक हो, मुतको तातो हो भन्छ नेपालीमा, एकछिन न्यानो भए जस्तो हुन्छ, पछि त्यसले नै चिसो बनाउँछ। अब सायद यो साइबर सेना जसले सुरु गर्नुभएको थियो उहाँलाई नै
त्यसैले पछि अट्याक गर्छ।
त्यसैले नै सकायो। त्यही कारण मलाई यो सोसियल मिडियाको भ्युज लाइकले चाहिँ नि कोही मान्छेलाई हिरो बनाउने वा जिरो बनाउने जस्तो लाग्दैन।
अनि तपाईँले त त्यसमा प्रशस्त काम गर्न सक्नुहुन्छ, तपाईँसँग यो पनि छ, सम्पन्न परिवारबाट पनि हुनुहुन्छ, चाहिँ आर्थिक रूपमा तपाईँले त्यसलाई साइबर सेनाको ठुलो विकास गरेर तपाईँले त अहिलेका लोकप्रिय व्यक्तिहरूभन्दा पनि त लोकप्रिय बन्न सक्नुहुन्छ नि चाहनुभयो भने।
मलाई बरु सिरककै तातो प्यारो छ, मुतको तातो होइन।
ठिक छ, अब मलाई भन्नुहोस्, यो सरकार नागरिक सरकार हो कि रासोपाको सरकार हो? किन रासोपाको सरकार नभन्ने यसलाई? यसमा गएका चारवटा मन्त्रीहरू, तीनटा मन्त्री पहिला रासोपासँगै कुलमान लगायत वार्ता गर्नुहुन्छ, दुईटा मन्त्रीहरूले एक दिन छोडेर चाहिँ आफ्नो म्यान्डेट दिएको निर्वाचन नगराइकन आएर चुनाव लड्न जानुहुन्छ रासोपाको तर्फबाट। अर्को मन्त्री पनि उज्यालो नेपाल र रासोपाको तर्फबाट म्याग्दीमा चुनाव लड्दै हुनुहुन्छ। र रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको र सङ्गठनिक अपराध मुद्दा फिर्ता लिनु मिल्छ मिल्दैन?
त्यो कानुनले बताउला। तर नागरिक सरकारका प्रधानमन्त्रीले उहाँको महान्यायाधिवक्ता जुन त्यो डिम्ब प्रकरणमा पनि हुनुहुन्छ, उहाँ मार्फत रवि लामिछानेको मुद्दा फिर्ता लिने कुनै ठुलो कुरो थिएन। 12 लाख रवि लामिछाने त 12 लाख भोट ल्याएर एउटा नेपालको नेता जीवराज लगायत अरू 50 जनाको पनि त मुद्दा फिर्ता भएर यसलाई के भन्नुहोस् तपाईँ?
प्रधान न्यायाधीशको पदमा बसिसकेका प्रधानमन्त्रीले कानुन मभन्दा धेरै राम्रोसँग बुझ्नुहुन्छ होला। त्यसलाई सदुपयोग दुरुपयोग उहाँले गर्न सक्नुहुन्छ। सदुपयोग गरिराख्नु भएको छ या दुरुपयोग गरिराख्नु भएको छ, यो चाहिँ समयले बताउँछ, उहाँलाई इतिहासले मूल्याङ्कन गर्छ।
तर उहाँले एउटा नागरिक सरकारको प्रधानमन्त्रीले यो हरकत गर्दाखेरि के उहाँलाई रासोपाले ललिपप राष्ट्रपतिको देखाएको जस्तो तपाईँ आकलन गर्नुहुन्छ?
त्यो रासोपालाई थाहा होला।
त्यो तपाईँले आकलन गर्न चाहनुहुन्न।
अहिले म नेपालमा रोजगारी कसरी 2 देखि 20 लाख पुर्याउने भन्ने सोचमै अलि बढ्ता फोकस भएको छु। मलाई यो सासाना के भइरहेछ, कसले कसलाई के भन्यो, मलाई कसले गाली गर्यो जस्तो कुराहरूमा समय खेर फाल्नुभन्दा म मास्टर प्लानमा अगाडि बढ्छु।
ठिक छ, म तपाईँलाई राष्ट्रिय मुद्दामा लिएर जान चाहन्छु। तपाईँ एउटा युवा पढे लेखेको 2 लाख रोजगारी सिर्जना गरिसक्नु भएको व्यक्ति, तर पनि तपाईँ राजनीतिमा आएर चाहिँ नीतिगत रूपमा संसदमा प्रवेश गरेर यस संविधानमा भएका त्रुटिहरू, जुन कानुनमा भएका चाहिँ रोजगारी सिर्जना गर्नेदेखि लिएर हाम्रा कानुनमा सार्वजनिक खरिद ऐनदेखि लिएर धेरै कुराहरू सुधार गर्नुपर्ने छ। त्यसैको लागि तपाईँहरू युवाहरू संसदमा प्रवेश गरेर आवाज उठाउनको लागि जान लाग्नु भएको आफ्नो ठाउँमा ठिक छ। अब म तपाईँलाई केही राष्ट्रिय मुद्दाबाट अलिकति छिमेकी मुलुकहरूतिर लान चाहन्छु। छिमेकी मुलुकहरूको प्रभाव, दुष्प्रभाव, उहाँहरूका चाहिँ हामी प्रतिका चाहिँ सकारात्मक नकारात्मक समय समयमा देखिएका कुराहरू त घाम जतिकै छर्लङ्ग छ। पछिल्लो कालखण्डमा डाक्टर बाबुराम भट्टराई जुन 12 बुँदेको सूत्रधार पनि हुनुहुन्थ्यो, उहाँले पहिला पनि आफ्नो चुनावी क्षेत्र प्रचण्डलाई छोडिदिनु भयो, के लोभले छोडिदिनु भयो। अहिले पनि आएर चाहिँ रासोपाको अनुरोधमा त्यो क्षेत्र छोडिदिनु भयो र उहाँले अहिले के माग गर्नुहुन्छ भने म अभिभावकको भूमिकामा बस्न चाहन्छु। त्यो अभिभावक भनेको के हो? रासोपाको संरक्षक हो कि नेपालको भविष्यको राष्ट्रपति हो?
रासोपालाई थाहा होला। मलाई
यसमा पनि तपाईँ केही विवेचना गर्न चाहनुहुन्न।
अहिले यो फुर्सदको बेला गर्ने कुरा हुन् यो। अहिले चाहिँ हामीले एजेन्डा तयार गरेर चुनावमा लड्न गइरहेछौँ नि त। लडाइँको बेला हजुरको त 35 वर्षको एक्सपिरियन्स छ। लडाइँको बेला घरमा के खाना पाके सोचेर बस्ने कि दुश्मन कहाँबाट आउँछ र म कसरी सुरक्षित हुने सोच्ने त।
बडा तपाईँले चाहिँ एकदम घटलाग्दो कुरा गर्नुभयो। ल, अब तपाईँ जस्तो युवा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ बौद्धिक वर्गहरूको र विभिन्न नेपाल सरकारका निजामती, कानुन, सैनिक, प्रहरी लगायत कूटनैतिक सेवाका रिटायर्ड चाहिँ अग्रजहरूको पनि धेरै बसोबास रहेको त यहाँलाई छँदैछ। ती लगायत युवाहरू, बेरोजगारहरू, सडक पेटीमा व्यवसाय गर्ने साना व्यवसायी लगायतलाई तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 2 मा किन र त्यो क्षेत्र नम्बर 2 मा तपाईँको जितको लागि तपाईँले उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ र 3 करोड नेपालीलाई के भन्न चाहनुहुन्छ स्पष्ट पारिदिनुहोस्
अब 5 मिनट पाइन्छ यसको लागि।
मजाले।
हाम्रो क्षेत्रको हामीले इतिहास पल्टाएर हेऱ्यो भने 46 सालपछि नै कोही पनि त्यहाँ जन्मिएको, त्यहाँ हुर्केको र त्यहाँको बासिन्दाले जितेका छैन। जहिले पनि पर्यटकहरू आउनुहुन्छ, पर्यटन गर्नुहुन्छ र तलमाथि परेपछि त्यहाँ छोडेर अर्को क्षेत्रतिर दौडिनुहुन्छ। म चाहिँ त्यहीँ जन्मे हो, मेरो पुर्खौली त्यहीँ हो, मेरो अस्तित्व नै त्यहीँसँग जोडिया छ, त्यहाँबाट म भागेर जाने ठाउँ छैन। मेरो आमा भनेको काठमाडौँ क्षेत्र नम्बर 1 कालिका स्थान। आमालाई छोडेर म त भाग्न सक्दिनँ नि त। र आमालाई नराम्रो गर्ने कुरा मेरो नैतिकताले, मेरो पर्सनल र मेरो पारिवारिक इतिहासले दिँदैन। म जे गर्छु 100% दिएर गर्छु। मैले बच्चादेखिको सिको नै त्यही हो मेरो। त्यहाँ मैले गर्न सक्ने कुराहरू के के हुन् त भनेर सोच्नु पर्यो। अब ठुला ठुला सपना बाँड्न त जसले पनि सक्छ। राजनीतिको राजनीतिज्ञको धर्म नै सपना बाँड्ने हो। तर म राजनीति गर्न होइन, म जिम्मेवारी लिन जान्ला हो। म त्यहाँको दुईवटा तिनवटा मात्र जिम्मेवारी लिन्छु र त्यो फत्ते गर्छु। सिङ्गापुर बनाउँछु काठमाडौँलाई, काठमाडौँ एकलाई चाहिँ नि म हङकङ जस्तो बनाउँछु, स्विजरल्यान्ड जस्तो मान्छे धनी बनाउँछु भने बकुम्बुसे कुरा मबाट हुँदैन। म के भन्छु, त्यहाँको मान्छेलाई नैतिकता सिकाउँछु, त्यहाँको मान्छेलाई काम गर्न सक्ने सपना देखाउँछु र त्यो सपना पुरा गर्नलाई चाहिने पूर्वाधारमा म काम गर्छु। त्यहाँबाट म लाखौँ मान्छेले रोजगारी पाउने कम्पनीहरू खडा गर्नलाई युवाहरूलाई प्रोत्साहन दिन्छु। मैले गर्न सक्ने मेन्टरसिप गर्छु, उहाँहरूको लागि वकालत गर्नुपर्ने ठाउँमा म वकालत गर्छु। काठमाडौँ क्षेत्र नम्बर 1 मा बसेर मान्छेहरूले अर्को 20 लाखजनालाई रोजगारी लिएर आउन सकोस्। त्यहाँ बाटो बनाउँछु, पर्दैन, त्यहाँ बाटो राम्रो छ, बिग्रिएको ठाउँमा मर्मत गर्नु पर्ला। त्यहाँ धारामा पानी लिएर आउँछु, पानी अलमोस्ट सबै ठाउँमा छ, नभए ठाउँमा पानीको लाइन जोडौँला, तर म सबैतिर पानी ल्याउँछु, यो ल्याउँछु भन्नु पर्दैन थियो। त्यो भनेको स्वाभाविक विकास हो। अहिले नेपाललाई चाहिएको छ अप्रत्याशित विकास। मैले सुन्छु धेरै राजनीति गर्ने हाम्रा अग्रजहरूले, नयाँ पुराना अनुहारहरूले म रोजगारी सृजना गर्छु गर्नलाई त उहाँलाई रोके, राजनीति आउनुपर्ने त रहेनछ त, पहिला पनि उहाँले गरेर देखाउन सक्ने रहेछ। मैले बाहिर बसेर नेपालको यो संरचनासँग लडेर 2 लाख लिएर आउन सकेको छु रोजगारी भने उहाँहरूले 2000 त गरेर देखाउनु पर्ने थियो त, किन गर्नु भएन? किनभने उहाँहरूको विल छैन। उहाँहरूलाई यो भाषणमा सीमित गर्ने कुरा हो र मैले गरेर देखाइसकेको कुरा हो। नेपालको अर्थतन्त्रमा 2 लाखजनाले त्यहाँबाट चाहिँ आम्दानी गरिरहेछ भने त्यो धेरै ठुलो कुरा हो। आर्थिक क्रान्ति ल्याउँछु भने क्रान्ति ल्याउनु त आफैबाट सुरु गर्ने हो भने 10 जनालाई काम गर्नु जागिर हुने एउटा केही उद्यम सुरु गरे भए हुन्थ्यो, त्यो पनि गर्नुभएको छैन। त्यही कारण मलाई झुटो आश्वासन र झुटो सपना बाँड्नु छैन, मलाई रियलिस्टिक कुरा गर्नुहोस्। म 3-4वटा कुरा लिन्छु, त्यो 3-4वटा कुरा पुरा गर्छु। मलाई 2 लाखदेखि 20 लाख रोजगारी लिएर आउनु छ। मलाई त्यहाँनिर मैले गरेको काम कर्तव्यहरू समय समयमा गएर प्रस्ट्याउनु छ, के गरी र किन गरेँ। मलाई मेरो क्षेत्रको अग्रजहरूले नयाँ पुस्तालाई गाइड गर्ने एउटा प्लेटफर्म बनाउनु छ। हजुरको एक्सपिरियन्स एउटा 17 वर्ष केटाले सिकेर मोटिभेट भएर सेनामा जान सक्ला। त्यही क्षेत्रमा त्यति धेरै सचिवहरू हुनुहुन्छ, भिसिजहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, उहाँहरूले एक एकजनालाई मेन्टर मात्र गर्यो भने त्यो मान्छेको माथि जाने त्यो ट्रेजेक्टरी त राम्रो हुन्छ नि त। त्यो बनाउनुहोस्। मलाई खोला नालामा के हो मियो, कहाँ छ जड, त्यो जड समातेर त्यहाँनिर दुःख पाइरहेकोहरू हाम्रो क्षेत्रका जनताहरूलाई त्यो दुःखबाट अलिकति भए पनि सजिलो बनाउनुहुन्छ। पुरै मैले सल्भ गर्न नसकुला, तर सल्युसनपट्टि त म उन्मुख हुन त सक्छु नि त।
एकदम राम्रो सोच छ तपाईँको र तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो बागमती टेलिभिजन एचडीको तर्फबाट जितको म हार्दिक शुभकामना दिन चाहन्छु। Thank you असिमजी, फेरि भेटौँला हामी।
thank you हजुर। हस् हस्, Thank you.
हस् त है, एकदम खुसी लाग्यो, धन्यवाद।